यसको सूत्रधार, यसको जड, यसको मेन गुठी भनेको लिनुपर्ने कसले उत्तरदायित्व भनेको मतलब नेपाल मेडिकल एसोसिएसन हो। नेपाल मेडिकल एसोसिएसन भनेको हाम्रो सर्वोच्च निकाय हो। यसको पछाडि हामी छौँ। काउन्सिल भनेको अर्को छुट्टै निकाय हो, जसमा चाहिँ नि आधीभन्दा बढी चाहिँ नि नेपाल सरकारले चाहिँ नि नियुक्ति गर्छ, राइट? तर मेडिकल काउन्सिल भनेको हाम्रो सर्वोच्च निकाय हो। उसले के गर्छ, स्थापित नहुने मुद्दालाई पनि ऊ स्थापित गर्न सक्छ, अन्यथा नलिनु होला। कुनै कुनै मुद्दालाई स्थापित नगरेको भए, नचलाएको पनि हुन्थ्यो। त्यो चलाउँदा चाहिँ उहाँहरूले के सोच्नुभयो भन्दाखेरि हामीसँग मेजोरिटी छ, हामीसँग बल छ, हामीले चाह्यौँ भने जे पनि गर्न सक्छौँ भनेर स्थापित गर्नुभएको छ भने म यहाँहरूलाई के आग्रह गर्छु भने यदि नेपाल मेडिकल एसोसिएसनले चाहने हो भने, किनभने मेडिकल एसोसिएसनको नेपालको भनौँ न झन्डै 50% आजको स्वास्थ्य चाहिँ नि नेपालको मेडिकल एन्ड डेन्टल कलेज एसोसिएसनले जिम्मा लिएको छ। बाँकी रहेको आफेनको अध्यक्ष हुनुहुन्छ, सम्पूर्ण प्राइभेट हस्पिटलहरूको नेतृत्व हाम्रो आफेनले लिएको छ। भने दुईवटा संस्था हामी यहीँ छौँ, जसको चाहिने भनौँ 80% चाहिने हेल्थ वर्कर, स्वास्थ्यकर्मी, चिकित्सकहरू हामीसँग आबद्ध हुनुहुन्छ। जब हामीले तपाईँहरूसँग छौँ पूर्ण रूपमा भनिसकेपछि मलाई कुनै पनि एङ्गलबाट लाग्दैन कि तपाईँको नेपाल मेडिकल एसोसिएसनले चाह्यो भने यो कुरा न्यायसङ्गत छैन, यो अन्यायपूर्ण हो। कुनै पनि भनौँ न यो त आजदेखि चलेको होइन, हुन त मभन्दा सिनियर डाक्टर साहब हुनुहुन्छ, तर सायद उहाँहरूले जति हन्टर खानुभयो काठमाडौँमा त्योभन्दा धेरै ठुलो हन्टर त मैले फेरि फेरिमा खाएको छु। म पनि 30-35 वर्षदेखि एभ्री डे, अहिले त धेरै सहज छ, पहिले त एभ्री डे म लाप्पा खेल्थेँ है, एभ्री डे लाप्पै खेलिन्थ्यो। हामी त ग्याङ फाइट हुन्थ्यो हाम्रो त, अस्पताल भर्सेस चाहिँ नि भिजिटर भन्नुहोस् या गुन्डा भन्नुहोस्, त्यो स्थितिमा हामी हुर्केको हो। But we never give up. हामीले यति पनि भन्थ्यौँ, ल यो अस्पतालमा लाप्पा नखेलौँ, तपाईँ भेन्यू चुज गर्नुहोस्, कहाँ हतियार चुज गर्नुहोस्, हामी आउँछौँ लडाइँ खेल्नलाई, र कति मान्छे लिएर आउने, त्यहाँसम्म पनि लडाइँ गरियो होला। तर लक्किली साथी हो, जे नै भने पनि आजको डेटमा अलिकति कानुन नेपालमा छ, आज पुलिस प्रशासन छ। आज पुलिस प्रशासनको कारणले आज कुनै पनि संस्थामा हुलदुङ्गा हुने बित्तिकै पुलिस प्रशासन आउँछ, त्यो राम्रो कुरा हो, त्यसलाई हामीले एप्रिसिएट गर्नुपर्छ। त्यसमाथि पनि पेरिफेर तपाईँ त राजधानीमा हुनुहुन्छ, प्रधानमन्त्री होला तपाईँको, राष्ट्रपति होला, हाम्रो त कोही पनि छैन। हाम्रो सबैभन्दा ठुलो हाकिम भनेको सिडिओ हो, सबैभन्दा ठुलो हाकिम भनेको एसपी हो। उनीहरूको दया माया तजबिजमा हामी बाँच्छौँ, उनीहरूलाई एक दिन हटाइदिनु भने कोही कुनै पनि संस्था चल्न सक्दैन। म यहाँ के सिम्पल के भन्छु भने डाक्टर अनिल विक्रम र हाम्रो चाहिँ डाक्टर तिवारी हुनुहुन्छ, तपाईँहरू भनेको हाम्रो संस्थाको नेपालको सम्पूर्ण डाक्टरहरूको धरोहर हो। तपाईँले इनिसिएसन लिनुहुन्छ पर्छ, तपाईँले चाहेर भनौँ न नचाहिँदा मुद्दा चाहिँ स्थापित गराउन सक्नुहुन्छ भने अब यो सबैभन्दा जटिल मुद्दा हो, यो मुद्दा तपाईँले स्थापित गर्नुपर्छ। तपाईँहरूले चाहनुहोस् नचाहनुहोस्, होइन मैले भनेको कुनै पनि मुद्दा यो कुरा अहिले नगरौँ, यो बहसको विषय हो होइन। सुन, मैले भनेको मतलब नि यहाँ सुन्नुहोस्, त्यो मुद्दामा जाने हो भने अहिले अर्को 14 घन्टा लाग्छ। मैले भनेको मतलब तपाईँहरू अथवा भनौँ हाम्रो एनएमए सक्षम छ लड्नको लागि, यो अन्याय हो भने तपाईँले सिम्पली गएर भन्नु पर्यो सरकारलाई गएर भन्नु पर्यो, यो किन तपाईँले अल्टिमेटम दिनु भएन र? यदि यो मुद्दा यो चाहिँ नि यो समस्याको समाधान भएन भने 24 घन्टाभित्र हामी सम्पूर्ण नेपालको हेल्थ सेक्टर ब्लक गरिदिन्छौँ भनेर भन्नुभयो, गर्नुभयो, त्यो गर्नुहुन्थ्यो भन्नुहुन्थ्यो अर्को कुरा हो त्यो। त्यसले गर्दाखेरि यो हाम्रो जायज माग हो, यो मेरो पनि माग हो र सबैको माग हो। अब तपाईँहरू सडकमा आउनुपर्छ, अब तपाईँहरूले गएर सरकारलाई अल्टिमेटम दिनुपर्छ। यदि यो कुरालाई पुनर्विचार भएन भने चिकित्सकहरूलाई अन्यायमा दुःख दिन्छ र मुद्दा लगाइन्छ र क्षतिपूर्ति माग गरिन्छ भने 24 घन्टाभित्रमा नेपालको सम्पूर्ण हेल्थ सेक्टर बन्द गरिदिन्छ। तपाईँ आह्वान मात्रै गर्नुहोस्, बन्द गर्ने कि नगर्ने हामी डिसाइड गर्छौँ। त्यसले गर्दाखेरि हेर्नु साथी हो, मलाई दुःख लाग्छ, यत्रो वर्ष काम गरेको छु, अहिले हामीले रुने, हामी के आँसु झारेर बस्ने, ओ हामीलाई गर्दैनन् भन्ने के हामीले भन्ने हो? यो हामीसँग डाइरेक्ट कन्सर्न कुरा हो। अघि साथीहरूले भन्नुभयो, अलिअलि बाटो खोज्नुभयो, त्यो इतिहास दोहोऱ्याउनु पर्दैन किन मर्यो।
म तपाईँलाई उदाहरण दिन्छु। केही समय अगाडि मैले डायग्नोस्टिक ल्याप्रोस्कोपी गरेँ, सिम्पल इन्फर्टिलिटीको केस, डायग्नोस्टिक ल्याप्रोस्कोपी गरेँ, 5 मिनट बिमारी सपोज टु डिस्चार्ज त्यही दिन, उसले भोलि भोलि जान्छु, भोलि अल अफ सडन फिभर आयो, विदिन 6 आवर्स सिभियर फुलमुनी तपाईँको सेप्टिसिमिया पेसेन्ट गयो, विदिन 10 आवर्स 6 expire। भनेको जन्मिने बाटो सायद एउटै होला, तर मृत्यु हुने बाटो करोडौँ छन्, त्यतातिर नजाउँ। कति बेला को कहाँ मर्छ कसैलाई पनि थाहा हुँदैन। त्यसमाथि पनि अस्पतालमा तपाईँलाई मैले सिम्पल उदाहरण दिएँ नि, डायग्नोस्टिक ल्याप्रोस्कोपी, त्यो पनि मान्छे जसले 1 लाखभन्दा बढी ल्याप्रोस्कोपी सर्जरी गरिसकेको होला। के म देउता हो? के म प्रिडिक्ट गर्न सक्थेँ होला? मसँग स्रोत र साधन थिएन कि? मसँग एन्टिबायोटिक्स थिएन कि? मसँग आइसियु सिसियु थिएन कि? मसँग डाक्टर थिएनन्, तर मैले बचाउन सकिनँ। त्यो केसमा मुद्दा जाने भएको भए के हुन्थ्यो होला? नर्मल हिँडेर छमछम आएको मान्छे 4 घन्टामा घर जानुपर्ने बिमारीको मृत्यु भयो। त्यसको जिम्मा हामी लिन सक्छौँ र हामी प्रेडिक्ट गर्न सक्छौँ र तपाईँले जतिले स्रोत र साधन भए पनि कति बेला कसको मृत्यु हुन्छ केही पनि भन्न सकिँदैन। त्यसले गर्दाखेरि हामीलाई यो केसमा त ल केही कुरा मिस भयो होला एकछिनको लागि, तर मेरो केसमा त मिस पनि थिएन नि त, मलाई त सिधै लगेर झुन्डायो हुन्थ्यो होला त। त्यसैले मैले भनेको यदि हामी प्र्याक्टिस गर्छौँ भने कति बेला मृत्यु आउँछ कहाँबाट थाहा हुँदैन साथी। त्यसैले म एनएमएलाई के अनुरोध गर्न चाहन्छु भने सिम्पल कुरा छ, तपाईँहरू सबै कुरा आफ्नो हातमा लिनुहोस्, तपाईँहरूको पछाडि हामी छौँ। तपाईँले राज्यलाई सिम्पली भन्न सक्नु पर्यो, हामीले कानुन मान्दैनौँ भनेको छैनौँ। जस्तो पहिले थियो बिमारीको मृत्यु भएपछि अदालतमा केस जान्थ्यो, मेडिकल काउन्सिललाई बोलाइन्थ्यो। र अर्को कुरा साथी हो, म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, हामीले एउटा कुरा के भन्नुपर्छ भने एनएमए थ्रुबाट यदि कुनै पनि बिमारीको मृत्यु हुन्छ भने अनिवार्य रूपमा त्यो बिमारीको पोस्टमार्टम हुन जरुरी छ। यदि पोस्टमार्टम हुँदैन त्यो बिमारीको भने हामी त्यसको जिम्मा लिन सक्दैनौँ। यो कुरा चाहिँ ए प्लिज तिमीहरू, यो चाहिँ सिरियस कुरा हो। यदि कुनै बिमारीको मृत्यु हुन्छ भने त्यो बिमारीको अनिवार्य पोस्टमार्टम हुनुपर्छ। पोस्टमार्टममा विज्ञहरूले आफ्नो राय सल्लाहहरू दिनुहुन्छ, त्यसपछि त्यो सबै कागजपत्र कहाँ जान्छ? मेडिकल काउन्सिलमा जान्छ। अनि मेडिकल काउन्सिलले दिएको रिपोर्टपछि त्यसपछि अदालतमा जाने हो। अनि त्यसपछि सम्मानित अदालतले अब के फैसला गर्ने हो सम्पूर्ण कुरालाई हेऱ्यो, न कि कन्ज्युमर एक्टले मात्रै। कन्ज्युमर एक्टले मेरो विचारमा तपाईँ हामीलाई मुद्दा लगाउन सक्छ, तर उसले जबरजस्ती हामीलाई तिर्नुपर्छ, भरपाई गर्नुपर्छ भन्ने अधिकार सायद उसलाई पनि हुँदैन या हुनु हुँदैन। त्यसैले म सिम्पली एउटै भाषामा के भन्छु भने अधिकार मागेर पाइँदैन साथी हो, लड्नुपर्छ। र एनएमएले चाह्यो भने अल्टिमेटम त्यही हो कि हामीले अरू के गर्न सक्छौँ? ढुङ्गा मुढा हेरेर लापा खेल्न सक्दैनौँ। सिम्पली हाम्रो हातमा रहेको के हो भन्दाखेरि यथास्थितिमा हामीहरू सेवा दिन असक्षम छौँ। किन भन्दा कति बेला कसको मृत्यु हुन्छ हामीलाई थाहा छैन। एभ्री डे भनौँ न, अहिले मेरो चाहिँ अस्पतालमा मिनिमम पनि 2000 ओपिडी छ दिनको 50वटा डेलिभरी हुन्छ। कति बेला आमा मर्छ र कति बेला बच्चा मर्छ केही ग्यारेन्टी छ? अनि मेरो कामहरू संसारमा केही छैन, मुद्दै मात्रै खेपेर बस्ने। र एकछिनको लागि एउटा ठुलो संस्थाले एउटा डाक्टरलाई 10-20 हजार 50 लाख रुपियाँ खर्च गर्न सकिएला, तर कतिजना गर्ने हो, कतिजनालाई गर्ने हो? र अघि डाक्टर साहबले भन्नु पलायन पलायन भन्ने, को को पलायन हुने, कहाँ कहाँ पलायन हुने हो? म त पलायन हुन सक्दिनँ, डाक्टर भोला पनि सक्नुहुन्न, अरू अरू यहाँ डाक्टर साहब पनि पलायन हुन सकिँदैन होला, हो कि नि त? अब त जिना यहाँ मर्न यहाँ भनेपछि कि चाहिँ हामी पलायन हुन सक्दैनौँ, कि यहीँ लड्छौँ यहीँ मर्छौँ होइन, तर हामी पलायन हुन सक्दैनौँ। त्यसैले मैले यहाँलाई सिम्पल अनुरोध, सिम्पल भाषामा अहिले थोरै छौँ, तर एनएमएको स्ट्रेन्थ यहाँलाई थाहा छ। एनएमएले चाहेको खण्डमा हामी एमएसँग छौँ र एनएमएले चाह्यो भने कुनै पनि कुरालाई सिम्पल भनिदिउँ न, हामी भोलिदेखि हामी काम गर्दैनौँ भन्दैनौँ है, हामी काम गर्न असक्षम छौँ। हाम्रो ग्यारेन्टी केही भइपरि आयो भने कसले लिने त? हाम्रो भइपरि आयो भने ग्यारेन्टी कसले लिने, त्यसको जवाब दिनुहोस्। र तपाईँले जवाब दिएको हामीलाई चित्त बुझ्यो भने हामी चाहिँ नि बिमारीको अपरेसन गर्छौँ, बिमारीको इलाज गर्छौँ। होइन भने के को आधारमा चाहिँ नि हामीले बिमारीको इलाज गर्ने? त्यसैले मेरो चाहिँ भाषा एकदम सिम्पल छ, अधिकार मागेर पाइँदैन साथी हो। एनएमएलाई भनौँ भोलिदेखि नै चाहिने अल्टिमेटम दिनुहोस्, एक हप्तापछि बन्द गरिदिनुहोस्, 2 दिनमा समस्याको समाधान भइहाल्छ। धन्यवाद।